तर साँच्चै के लाग्छ तपाईँलाई कि यति जुन होइन, के अरे हाइड्रो पावर होइन जुन जेनेरेट हुँदैछ, त्यति आवश्यकता छ?
होइन, अब यस्तो जुन हाम्रो यहाँ चाहिँ के छ भने अब अहिले विगतको सरकारमा जुन हाइड्रो प्रोजेक्ट सुरु गरियो, अब यसलाई आवश्यकता छैन भनेर उखालेर लैजा त भन्नु भएन नि।
हजुर।
के भयो भन्नुहोस् त?
हजुर, त्यसलाई मेन्टेन गर्नुभयो तपाईँले।
त्यसलाई मेन्टेन गर्नुभयो नि।
अच्छा।
अब यसको एन्सर म तपाईँलाई दिँदिनँ, जरुरत छ या छैन। यो तपाईँहरू आफै बुझ्नुहोस् है। तर 2019मा हामी सरकारमा आएको है।
हजुर, यो सेकेन्ड पालि चल्दैछ।
यो 2024मा सेकेन्ड टर्म हाम्रो चल्दैछ है, 6 वर्ष।
5-6 साल।
हजुर, चल्दैछ। अब हामीले हाइड्रो प्रोजेक्टकै कुरा गर्दाखेरि धेरैले प्रश्न गर्छ कि यत्रो बेसी हाइड्रो प्रोजेक्ट जरुरत छ, हामीले थपेको छैनौँ। तर अलरेडी स्टेट गभर्मेन्टको इन्भल्भमेन्ट पहिलाको सरकारले गरिसक्यो, ल्याइसक्यो, जमिन किनिसक्यो। होइन, यो हाम्रो इकोसिस्टमलाई खतम पार्छ, यो हुँदैन भनेर उखालेर लैजा भन्दा त बनाउँदा जति अब इकोसिस्टमलाई ड्यामेज भयो, उखालेर लाँदा पनि त्यति नै हुन्छ। अनि हाम्रो पोलिसी के हो भने आउने आइहाल्यो, अब यसलाई कसरी मेन्टेन गर्ने, इकोसिस्टमलाई पनि कसरी ब्यालेन्स गर्ने, लोकलको इकोनोमीले कसरी उठाउने, हाइड्रो प्रोजेक्टबाट पनि रेभेन्यू कसरी जेनेरेट गर्ने, अब आएको जतिले त मेन्टेन त गर्नु पर्यो। अनि त्यो इन्टेन्सनपट्टि हामी लागेको छौँ।